हामी आफ्नो रोलर र जेसिबी दुईटा किन्दैछौँ है। त्यो किन किन्दैछौँ त भन्दाखेरि त्यो रोलर र जेसिबी के अरे नगरपालिकामा राखिराख्नलाई त होइन होला, उनीहरूको प्रयोग चाहिँ हामीले चाहिँ नि यतै होइन 5तिर 4तिर जहाँ चाहिँ बनाउनु पर्ने छ नि त त्यसको लागि चाहिँ किनेको क्या। तर मेरो कुरा चाहिँ मान्छेले बुझ्नलाई अलिक समय लाग्दो रहेछ, अलिक समय लाग्दो रहेछ होइन। अब त्यो जेसिबी होइन, म त एक्सकाभेटरै किनौँ भनेको, तर त्यही हो अब बजेटमा अलिकति यता त्यता भयो है। अर्को सालतिर बरु एक्सकाभेटरै किनौँ होइन, एउटा जेसिबी एउटा एक्सकाभेटर, एक्सकाभेटर चेनवाला क्या, त्यो त जहाँ पनि जान्छ जे पनि गर्छ त्यसले त।
चेनवाला।
त्यो गरिसकेपछि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि हाम्रो बाटोहरू हामी आफै बनाउँछौँ क्या है। अनि त्यो चाहिँ तपाईँको धेरै चलाउने भनेको त यही हाम्रै अब 5तिर न चल्ने हो होइन। अब भानुचोकमा त के खन्नु होइन, हुन त अब फेरि अर्कै कुरा हुन्छ होला भन्दिनँ है।
बेलुका सुतेर बिहान उठ्दाखेरि भएको पोखरी हो कि
कसरी
यो अलिकति पहिरो खै के भएर, तर धेरै वर्ष भयो। पानी चाहिँ अब यहाँ कहिले सकिँदैन।
यो खोल्ने चाहिँ बन्द गर्नुपर्छ यहाँनिर।
यो त पानी फालेछ नि त दाजु, माछा मार्नेले अरे।
पानी फाल्छ नि माछा मार्नेले, अब यो बन्देज लाउनुपर्छ।
पानी
पोखरी चाहिँ यहाँ रहेको छ। यो पोखरी चाहिँ
पुग्न लागेको अवस्था छ। हामी तल देखिरहेका छौँ
यो नन स्टप अटोमेटिकली बनेको पोखरी रहेको छ।
पहिरो गएर चाहिँ अटोमेटिक प्राकृतिक।
र
र विशेष गरेर यो निशान डाँडा अनि माछामारा अनि हाम्रो यो कागुने टोल लगायत यहाँका सम्पूर्ण बासिन्दाहरूले उत्सुकता देखाएर चाहिँ विकास क्रमलाई अगाडि बढाउनुपर्छ भनेर।
मेरो भनाइ चाहिँ के छ भने धरानको विकासको लागि चाहिँ हामीले यहीँको प्रयोग गर्छौँ, तर बाहिर बेच्दैनौँ क्या होइन। विराटनगर बनाउनको लागि हाम्रो खोला बेचेर कति नै पैसा कमाउँछौँ र होइन, हो कि भन्नु न। हामीले चाहिँ नि इटरी बनाउनको लागि इटरीमा बाटो बन्छ अरे, त्यसको लागि चाहिँ हाम्रो खोलाखोली पुरै डाङडुङ भत्काएर चाहिँ नि यो अघि देखाउँदै हुनुहुन्थ्यो डाँडा सोरिँदैछ भन्ने यस्तो किसिमले चाहिँ नि हामीले बेचेर त हुँदैन नि त। त्यसले गर्दा ठेक्कापट्टा लगाएर बेच्नु चाहिँ हुँदैन भन्ने कुरामा चाहिँ म पहिला पनि त्यही थियो मेरो, अझै पनि त्यही छ र जबसम्म म रहन्छु पदमा मेरो त्यही नै रहन्छ। यो चाहिँ मेरो भनाइ हो। तर यहीँ बनाउनको लागि त कहाँबाट ल्याउने त?
हो एकदम
यहाँ बनाउनको लागि त विराटनगरबाट ल्याउँदा त यहाँनिर 10 रुपियाँमा बन्ने कुरा त उता त 100 रुपियाँ लाग्छ होइन।
भरपुर भरपुर उपयोग गरौँ न।
भन्ने बित्तिकै खालि हामी सेउती र सर्दुको बिचमा भुलिरहन्छौँ। त्यसले गर्दा नै म चाहिँ धेरै जसो चाहिँ डाँडा काँडा खोला खोल्सी होइन, पाखा भित्ता जङ्गलतिर जुन चाहिँ धरानको एरिया हो त्यतातिर भ्रमण गरिरहेको छु र त्यही क्रममा आज चाहिँ नि यहाँ आइयो र हामी चाहिँ नि यहाँ हाम्रो अमर सरहरूसँग सल्लाह गरेर आयौँ। अमर इजम सरसँग अध्यक्षहरूसँग भेट भयो। एकदम ऊर्जाशील युवाहरू हुनुहुँदो रहेछ भाइहरू, खुसी लाग्यो एकदम राम्रो क्या होइन, पोजिटिभ विकासप्रति एउटा राम्रो लगाव राख्ने भाइहरू होइन। हाम्रो यो बाँसको झ्याङ छ, यसलाई पनि अलिकति उ गऱ्यौँ भने होइन।
ट्रिमिङ गर्न सकिन्छ।
यहाँनिर चाहिँ मैले अत्यन्त राम्रो लोकेसन देखेँ। यो हराभरा चाहिँ नै होइन, गाउँठाउँ जङ्गलहरू सबै देखिन्छ, बानी रहेछ। म चाहिँ हिँडिरहन्छु नि त।
5 माइल हुन्छ नि त्यो रनिङ चाहिँ उसलाई उकालो चाहिँ लास्टमा पर्नुपर्ने कि अरू चाहिँ ल्याउनै नपर्ने।
हामी यसरी अहिले चाहिँ हामीले यो पोखरीको अनुगमन अथवा अवलोकन गरेर हामी फर्किँदैछौँ र अब चाहिँ हामी ब्याक टु धरान जाँदैछौँ। र
ताल छ हाम्रो,
यो पहिलो
अनि पहिलो ताल होइन,
धरानको पहिलो ताल।
एक मात्र ताल।
अनि ताल छ धरानमा हाम्रो सुन्दर नगरी, सुन्दर नगरीको सुन्दर ताल बनाउनु पर्छ।
तर यो ताल चाहिँ दीर्घकालीन हुन्छ कि हुँदैन भन्ने कुरो अब यता मुनिको जमिन।
यसलाई चाहिँ अब तालैमा चाहिँ नि परिणत गरेर विकास गर्ने यदि हो भने चाहिँ यहीँको स्थानीय युवाहरू सक्रिय भएर एउटा यो संरक्षण समिति जस्तो बनाउनुहोस्।
त्यो भाइहरू अब यहाँ इन्ट्रेस्ट गरेर यहाँ गोरेटो बनाउनु पर्छ।
एकैचोटि कहाँ? अहिले चाहिँ हाम्रो यात्रा यसरी गाउँ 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 हाम्रो मेयर साहब हिँड्दै हुनुहुन्छ। यहाँको के कस्तो आवश्यकता र के कस्तो लु त्यति आउनुभयो हाम्रो मेयर साहब।
ढुङ्गा रहेछ नि लु, मैले पनि यही रहेछ मन्दिर होइन।
यही रहेछ मन्दिर। ए मन्दिर आयो है।
नि त छन् भन्नु भएन।
एक्सर्साइज त जोडले हुने रहेछ नि।
एक्सर्साइज।
एक्सर्साइज त
अनि त्यो बिहा हैरानमा त्यो 55,000 चाहिँ झिकिदिनु भन्नुभयो। अनि हामीले झिकेर उनीहरूलाई दियौँ।
खन्दा चाहिँ ड्रेनसँग खन्नुपर्छ क्या। खन्ने बित्तिकै ड्रेन बनायो भने चाहिँ भत्किँदैन, नत्र चाहिँ फेरि सालै पछि पैसा।
फेरि भत्किँदैन,
हाम्रो 5को ए आउँदै हुनुहुन्छ, उहाँले त्यो ऊ लिएर आउनु नि भनेको छु मैले।
आउँदै हुनुहुन्छ। ए
त्यो ऊ गरेर कति कहाँ कहाँ के के चाहिन्छ, अब यो पुरानो थुपारेर राखेकोहरू पनि प्रयोग गर्नुपर्छ, नयाँ पनि निकाल्नुपर्छ।
त्यही अस्ति हाम्रो वडा आयो बिचरा हेर्नु पनि आम्मामा, म त यहाँ आज त सफा आएर
अब आई गर्नु लाग्छ होइन, त्यो पोहोर परार हामीले निकालेर राखेकोहरू पनि छन् कि तिनीहरू नै वितरण गर्ने अहिले चाहिँ।
आज त
यहाँ विकट रहेछ यो ठाउँ त म आजै पहिलोचोटि तलसम्म चाहिँ आइयो पहिला
कस्तो रमाइलो छ धरान हेर्नु।
वडा अध्यक्ष आउनु त
चुनावमा पनि। यो के हो भाइ, यो ठाउँको नाम
हजुर, यो कागुने भन्छ सर।
मैले
अनि यहाँ पल्लोपट्टि चाहिँ हाम्रो अब
कागज?
मेयर साहबलाई गाउँ घुमाउनु ल्याएको छु यता।
यो कागुने हो सर, पल्लोपट्टि चाहिँ निसान डाँडा भन्छ।
अस्ति मैले जानकारी
यो निसान डाँडा नि, यो तल्लो निसान र यो माथि चाहिँ माथिल्लो निसान डाँडा।
यो निसान डाँडाको एउटा टोल चाहिँ हो कि कागुने हो कि सबै निसान डाँडै भनेर बुझिन्छ।
ए यो चाहिँ निसान डाँडै भन्छ पुरै।
ए
यो बाटो त धेरै
निशान डाँडा, हामी त पर्लोपट्टिको डाँडालाई मात्रै निशान भनेर बुझिन्थ्यो।
हजुर, अहिले त यो चाहिँ नि बल्ल बल्ल पल गर्दा गर्दा गिटी हालेर मात्रै हो कि यति भएको, नत्र तपाईँको त्यहाँ चाहिँ जुत्ता खोलेर यहाँ माथि सुर्काएर पुरा चाहिँ त्यो चाहिँ नि धान रोपाइ जस्तो हिँड्नुपर्ने अवस्था थियो।
रात दिन त्यस्तो समस्या
अहिले चाहिँ धेरै सहज भएको छ, यतिको भएको छ।
अस्तिको भन्दा अलिक केही मात्रामा सहज भयो।
हुन्छ, प्रयोग गर्नुपर्ने
तर हाम्रो वर्षै यसलाई चाहिँ दीर्घकालीन रूपमा अब कसरी समाधान गर्ने भन्ने कुरो चाहिँ सोचिदिनु पर्यो। अनि त्यो यहाँको समस्याहरू
हुन्छ। यो अहिले हाम्रो यो इक्विपमेन्ट आउँदैछ होइन, जेसिबी के के भन्नेहरू।
जेसिबी धेरै यहीँ चल्ने भयो त्यसो भए।
त्यसपछि चाहिँ हामी प्रायः प्रायः चाहिँ 4-5 यतैतिर 4-5 र 20मै हुन्छ हाम्रो त्यो। अरू त अब खन्ने काम पनि हुँदैन होइन, खन्ने समाउने जहिल्यै भइरहन्छ काम, त्यसरी चाहिँ बढ्नुपर्छ।
हजुर
यो अरूको आशा हेरेर नहुने भयो क्या,
मैले हजुरलाई त्यसै कारण क्या एकपल्ट भिजिट पनि गरौँ।
आफैले गर्ने छ।
अब यो इलाका
होइन, आउनै पर्ने पनि थियो, खुसी लाग्यो आज
होइन
हजुर, नयाँ ठाउँ पनि हो,
होइन नयाँ
आउनु पाएको।
उहाँ आइपुग्नु भएको छैन।
ठाउँ भन्दा पनि नयाँ चाहिँ होइन, उहाँ हाम्रो
होइन, म मेरो लागि त नयाँ हो, म त आएको थिइनँ।
होइन, उहाँहरूको लागि नयाँ
म त यो तल बर्को फेदसम्म मात्रै आएको थिएँ क्या,
आउनै भएको थिएन।
ए
बर्को फेद तल चाहिँ नै उतिर होइन, त्यता मात्रै हो।
यहाँ तपाईँको अहिले यो बाटोले गर्दा क्या, नभए यी होटलहरू सब पर गयो। त्यो मेरो योजना नि मेयर साहब, कम्तीमा यो निशान डाँडामा एउटा मन्दिर छ, त्यो मन्दिरमा माथि त्यो बिग गौतम बुद्ध त्यो स्थगन भयो होइन। यहाँ केही सांस्कृतिक क्या सबै खालको सबै जात जातिको सुन्नुभयो, एउटा केही झल्किने गरी एउटा केही बनाइदेऊ न, वडा अध्यक्षसँग सरसल्लाह गरौँ।
झल्किने गरी
त्यसले गर्दा के हो भन्दा यो क्षेत्र यहाँ आयो भने तपाईँहरू तल पिचमा हिँड्नुहुन्छ, हामी विकटमा बस्यौँ भनेर गुनासो पनि हट्छ। एउटा ट्र्याकमा लग्यौँ भने
एउटा त्यही त
होइन, बाटो त बनाउनु पर्छ, यता धेरै किलोमिटर बाटो बनाउनु पर्छ।
बाटो बनाउने, अनि केही त्यहाँ निशान डाँडामा पर्यटकहरू आइदियो भने वडा नम्बर 5 को आय स्रोत पनि अलिकति बढ्ला होइन, यहाँ स्थानीयवासीको पनि स्तर उठ्ला।
हुन्छ, त्यो
दाजु
धेरै त होइन, अब त्यहाँ भएको
तपाईँहरूले भनेको त्यो
आदरणीय दाजु भन्नुहोस् न, मेरो दाजु
मन्दिरलाई अलिकति स्तर उन्नति विकास गरेर र धार्मिक पर्यटन क्षेत्रको रूपमा पनि विकास गर्न सक्यो भने धेरै नै होइन एउटा
होइन, हजुरले भन्दै हुनुहुन्छ
हेरौँ न त गाह्रो ल, म के गर्न सकिन्छ
त्यो। हजुर हजुर
त्यो सबभन्दा अग्लो डाँडामा त भ्यू टावर एउटा
हेरेर।
हजुर, यो भ्यू टावर अब यो
बनायो भने भइहाल्छ नि होइन?
ए वडा अध्यक्ष
अध्यक्ष उतै
जाँदाखेरि भ्यू टावर खासै चल्दैन।
कता?
आउँदैछ नि, तल्लो बाटो आउँ कि भन्दै थियो, होइन माथिल्लो बाटो आउनु नि हौ भनेको।
ए आउँदै हुनुहुन्छ?
यतै बस्नु न,
हुन्छ, यसो गर्दै गरौँ न त।
एकछिन बस्नु
के यो औपचारिक कार्य कस्तो हो यो?
होइन,
होइन, यसो
भिजिट
यसो है दाइ, केही औपचारिक होइन, मेयर साहबको थोरै फुर्सद समयलाई सदुपयोग गर्दै गयो होइन, किनभने अब मेयर साहब यहाँ चाहिँ
हुन त म फुर्सदमा त बस्दिनँ नि, आज चाहिँ रमाइलो लाग्यो।
फुर्सद।
यता घाममै यहाँ तपाईँहरू खेती राम्रै गर्नुहुन्छ होला होइन? अनि यसपालि
यस्तै हो।
त्यही भनौँ न, पशुपालनहरूमै भनौँ, अब यसमै निर्भर छ।
भू उपयोगको लागि हामीलाई निर्णय गर्नुको लागि पठाएको थियो, त्यसमा गैर कृषि नै लेखी पठाउनु भएको थियो कता हो।
हजुर, होइन सर, त्यो अब यो जग्गा पनि छैन कि यो चाहिँ गरेर खेती गरेर बसीभरि खाने पुग्ने जग्गा पनि छैन नि त।
त्यो चाहिँ त्यो अंश बन्डाको कुराहरूमा
एक हिसाबले दिनादिन मान्छेहरू चाहिँ आएको आएको सहरीकरण भएको भएकै छ होइन। त्यस हिसाबले गर्दाखेरि अब वर्ष दिन पुग्ने खानु पुग्ने भए त अब त्यो चाहिँ नि कृषिमा चाहिँ गरेर चाहिँ नि फाइदै हुन्थ्यो होला।
तपाईँहरूले जे सल्लाह गरेरै आएको होला त्यो होइन?
हजुर, एकदम एकदम।
यो 5बाट खासै त्यस्तो आएन।
बृहत बृहत सल्लाह गरेर वडा
सल्लाह गरेको वडाध्यक्षज्यूले बोलाउनु भयो, हामी सबैलाई छलफल गऱ्यौँ हामीले होइन।
हामी भर्खर माथि आइपुग्यौँ डाँडामा।
अहिले कुरो भयो
कागबुने चाहिँ यो क्यामेरा बनाउने हो।
भिडियो नगरौँ होला। अहिले हो र, म त त्यही त फाइनलै बाटो बाटो भने अस्ति टाइम
होइन चाहिँ नि त्यो अब खन्दा चाहिँ ड्रेनसँग खन्नुपर्छ क्या।
भत्किन्छ फेरि बनाइहाल्ने।
खन्ने बित्तिकै ड्रेन बनायो भने चाहिँ भत्किँदैन, नत्र चाहिँ फेरि सालै पछि पैसा गएको गएकै गर्छ, खन्यो गइहाल्छ, खन्यो गइहाल्छ।
फेरि भत्किँदैन।
टेम्परेरी भए पनि तपाईँको त्यो सिमेन्टेड नभए पनि नि त्यतिकै पनि त्यसलाई ड्रेन बनाइयो भने त्यसले धेरै सेभ हुन्छ नि। 100मा कम्तीमा पनि 70-80% त सेभ हुन्छ नि।
सेभ हुन्छ, हो त्यो।
तपाईँको अब यो ड्रेन
यो फुटबल ग्राउन्ड वनसँग समन्वय गरेर बनाएको होला।
अब यो नुहाउनु भन्दा त अब यति भए पनि यसो मनोरञ्जन गर्छ।
अस्ति अलिकति त बजेट दिनुभयो नि त उहाँले, 60,000 कति लाग्ने भनेर। खै प्रताप कहाँ हो?
1 लाखै हालेको छ।
प्रताप, अस्ति कति लाग्यो?
गिटी चाहिँ लागेको कुरा गर्नु।
गिटी चाहिँ गिटी ठिक छ, जे जति लाग्यो पनि
62,000को होला, 62-63 हजार
हुन्छ।
त्यही भएर चाहिँ अहिले चाहिँ अब
अध्यक्षज्यूको नलेजमा छ, मेयर साहबको नलेजमा आयो। यो त रमाइलो ठाउँ छ, यता हेर्नुहोस् त धरान पनि देखिने होइन। यसलाई यो निशान डाँडामा केही गर्ने योजना क्या अध्यक्षज्यू?
उयो सबभन्दा हाई
केही यसो केही
निशान डाँडा उतै हो, उयो हाई पिचर
निक्लेको थियो र अनि त्यो 55,000 चाहिँ यहाँको भाइहरूलाई बोलाएर दिइहालियो। उहाँहरूलाई त्यो 55,000 त ऋण गरेर ब्याजीमा चलाइराखेको रहेछ। अनि त्यो ब्याज हैरान भयौँ, त्यो 55,000 चाहिँ झिकिदिनु भन्नुभयो। अनि हामीले झिकेर उनीहरूलाई दियौँ। अब यो उपयुक्त त यो ठाउँ छैन, अब योभन्दा उपयुक्त अझ ठाउँ नभएपछि त के गर्नु र होइन।
अरू ठाउँै छैन होइन।
त्यही भएर पनि यति सानो हामी यसो केटाहरू मनोरञ्जन गर्छौँ भने। अन्त त्यो नेटहरू पनि हामीले किनिदिएको अस्ति नै।
पोलमा गाडी
हजुर, त्यो अहिले त्यहाँ देखिएको। अब त्यहाँदेखि यता चाहिँ यो बाटो सानो छ सर, फेरि अघि हामी आयौँ नि त्यहाँसम्म चाहिँ बाटो अलिक ठुलै हो। अब यहाँदेखि बाटो चाहिँ अलिकति सानो छ। अब यही बाटोलाई त अलिकति बढाएर तपाईँको ड्रेन बनाउँदाखेरि त यो त कत्रो रहन्छ र, यहाँ त रहँदैन नि। अनि अलिकति
अलिकति सम्झाउनुपर्छ, तर सबैले योगदान गर्नु
तर बाटो के अरे त्यहाँदेखि यहाँसम्म चाहिँ फेरि बनाउनु पनि सजिलो छ सर त्यो। अब यहाँ यता मन्दिर बन्छ तपाईँको, अब यहाँनिर फेरि झोलुङ्गे पुल बन्दैछ, त्यसको टेन्डर पनि भइसकेको थियो, त्यो राजन राईले टेन्डर पारेको छ।
त्यो प्रोजेक्ट परेको थियो अरे।
त्यो राजन राईले तल
के काम झोलुङ्गे पुल कहाँनिर?
हामी प्रताप पोखरीमा जाउँ है पहिला, तिमी आऊ न।
यो रातो टिनभन्दा मुनि पर्छ सर, त्यहाँदेखि पारी मनटा जोडिने, त्यहाँनिर चाहिँ अब पर्यटकीय झोलुङ्गे पुल।
साह्रै रमाइलो ठाउँ पो रहेछ त।
म त के भन्दै
तलदेखि हेर्दाखेरि चाहिँ भिड देखिन्छ।
यहाँको सबैभन्दा अल्गो ठाउँ यो होला होइन?
अब यहाँ आएपछि अब यस्तो सम्म जग्गा छ यहाँ।
निशान मन्दिर त्यहाँ छ, निशान डाँडा त्यही हो, त्यहाँ मन्दिर
निशान। एकचोटि यहाँ त बिग बुद्ध बनाउने कुरो थियो त।
होइन, यहाँ होइन, त्यो चाहिँ माथि प्याराग्लाइडिङ
बिग बुद्ध बनाउने कुरो पहिलो यो हो, यही जङ्गल हो।
पहिले सुरुमा यहाँ गरेको थियो के,
पहिला चाहिँ यो
सुरुको यहाँ थियो प्रपोजल
प्रपोजल यहाँ थियो।
होइन, यो फेरि एउटा नीति नै देशको राज्य सत्ताको क्या, जहीँ पनि मन्दिर चाहिँ हुनै पर्ने, सानो सानो चौक चौकमा पनि।
मलाई डिजाइन गर्न लगाएको थियो क्या यहाँ।
मेरोमा दुईवटा मन्दिर छ छेउमा, दाहिने र बायाँ होइन, यति साह्रो डिस्टर्ब छ कि मलाई।
होइन, ठिकै छ त्यो। अब त्यो विषयमा धेरै नबोलौँ होइन, अब
अनि बाहिर साउन्ड सिस्टम लगाएर चाहिँ नबजाउनु पर्थ्यो क्या बजारमा, बाहिर डिस्टर्ब गर्छ यार बिहान भनेर।
होइन त्यो पनि के छ भन्दा अब बाहिर डिस्टर्ब नगर्ने गरी भनेर संविधानले व्याख्या गरेछ होइन।
होइन, हुनु पऱ्यो, जात जाति सबैको हुनु पऱ्यो नि। उसलाई मात्रै पैसा खर्च दिइरहनु भएन क्या।
अध्यक्ष
आज चाहिँ हामी माथि निशान डाँडा जाँदैछौँ र मेयर साहबसँग हामी यसरी हिँडिरहेका छौँ आज।
मान्छे त वर्क गर्न
प्रकृतिले दिएको
तपाईँको गाडी हेर्नु
धरानदेखि धेरै जाँदाखेरि 1400 फिटको फरकमा टेम्परेचरै फरक छ अलिक। संसारमा त्यस्तो पाउँछ पाउँदैन नि, हाम्रो देश त्यस्तो राम्रो छ। 12 महिना 24 घन्टा वर्षौँभरि एउटै वेदर यार। आँप कहिले फुल्ने, कुकुरले सिजनै पाउँदैन, त्यस्तो छ त। थुप्रै देश घुम्नु हुन्छ अरे नि त। अस्ति हामीले चुम्लुङ गठन गर्दा उहाँकै उसमा गरियो नि खास राम्रो बनेछ।
हल्ला नगर ल। अहिले चाहिँ हामी जाँदैछौँ। अहिले
हामीलाई भेट्न गाह्रो पो पर्ने,
भेट्न त हामीलाई त खोइ त।
हामी झन् यहीँ बस्ने मान्छेलाई गाह्रो भयो।
ओहो हो, साग त यहाँ पो रहेछ त।
यहाँ चाहिँ अब
ल साग चाहिँ भरे साग यहाँबाट लानु पर्यो है।
असारदेखिको चाहिँ होइन कार्तिक मङ्सिरसम्म
तपाईँको दुईटा भोगटे टाउकोमै रहेछ है, झर्छ है। अहिले चाहिँ यो चाहिँ अहिले हामी यहाँ चाहिँ थान बनिने स्थानमा जाँदैछौँ। नयाँ भिजिट। सयपत्री ढकमक्क वृक्षारोपणको सयपत्री हो कि क्या हो यहाँ?
सर्ट चाहिँ नहानुमै।
हेर्नुहोस्, अहिले चाहिँ हामी
केही छैन, दसैँ तिहार त्यस्तै आफू नमाने पनि अरूले मानेपछि सहभागी भइदिनु पर्छ होइन, त्यस्तै होइन।
यस्तो छ है।
अहिले नआउनु पर्ने हो।
कुदाइ दह्रो हुने भयो आज।
होइन, भुपूको त भुपू भुपू नै हुन्छ क्या, होइन?
भोपु त भोपु नै हुन्छ है।
होइन, भुपूमा एउटा कुरो हुने छ, इमान्दारिता क्या, सबभन्दा ठुलो कुरो इमान्दारिता हुन्छ।
हजुर, त्यो त्यही त।
छटाइ छटाइ छौँ हामी 15-20%।
15-20% चाहिँ होइन त, 15-20% चाहिँ।
हजुर, छौँ भन्नु पऱ्यो नि त, छन् भन्नु भएन।
एक्सर्साइज त जोडले हुने रहेछ नि, एक्सर्साइज त।
एक्सर्साइज।
हेर्नुहोस्, यस्तो क्षेत्र छ नि त।
यो चाहिँ निशानेको सबैभन्दा हाइट ठाउँ हो। ए कम्पाउन्ड वाल पनि लगाइसकेको छ कि?
समुद्रको सतहदेखि 1000 फिटसम्म मात्रै लिन्छ मात्रै माथि भेडाघाट 1400 त्यहाँ छैन क्या।
ए
यसलाई उसमा
यही रहेछ मन्दिर होइन?
यही रहेछ मन्दिर। ए मन्दिर आयो है।
सफा तर यो अलिक बाक्लो रहेछ नि।
यहाँ रहेछ मन्दिर, यहाँ रहेछ।
कुन उपादान? ए त्यसले हो नि ल टाढैमा आइपुग्यो।
सखुवाको वर्ष है भर्खरको।
यहाँ पहिले म आउँदाखेरि थिएन क्या, यहाँ पहिले बिग बुद्ध बनाउने भन्ने कन्सेप्ट थियो क्या।
यसको लागि 1 लाख रुपियाँ टार्गेटको लागि यो मन्दिर चाहिँ निशानदेवी मन्दिर। यो निशानदेवी चाहिँ उसले यो चिनिएको नाम पनि भएको, तर मन्दिर चाहिँ
अलिक अवस्था यो छ। यसको अब एउटा छुट्टै किंवदन्ती छ। यो चाहिँ अब कसलाई थाहा छ
किंवदन्तीवाला छैन एकजना
यसलाई चाहिँ अलिक मन्दिर जस्तै देखिने गरी चाहिँ अलिकति थोरै रकममा पनि राम्रो
यसको के छ, भन्ने हान्दाखेरि के भयो भन्ने खालको चाहिँ निशान लाएर त्यो खालको किंवदन्ती छ क्या। यसको चाहिँ पौराणिक किंवदन्ती छ होइन।
नाम
तल के दैत्य के भयो र यसको चाहिँ कनेक्सन छ अरे क्या।
दैत्य डाँडा दैत्य डाँडा भनेको
कनेक्सन छ अरे क्या तिनीहरूको
ठेङ्गाबारी वडा कार्यालयभन्दा अलिक माथि पर्छ।
साउनेमा भन्छ त्यसलाई।
खोजौँला।
र यो चाहिँ अब फेरि हामी यहाँ हाम्रो चण्डी पनि नाच्छौँ
यो तल बारी।
हजुर
के छ भनेपछि बुढा सुब्बा इतिहास त त्यही हो, हामीले बुझेर खोजेर
अलिकति चेन्ज गरेर
होइन। यो त अब यो यथावत रहन्छ, त्यस पछाडि आर्किटेक्चरले केही गर्छ होइन।
तपाईँको यहाँ खै अब यहाँ यता यसो बस्ने ट्रस्ट बनाउनु पनि खोजेको रहेछ। यसको पनि सक्रिय अलिकति
अब भएन, एउटा प्लानिङ योजना यो विकास अलपत्र हुँदो रहेछ क्या।
समिति नभएर
बिना
यता के हुन्छ फेरि
ल्याएको जस्ताहरू यहाँ जताततै राखेको छ।
तत्कालको लागि टाइम लिएर एउटा योजना बनाएर त्यसरी अगाडि बढ्दा दीर्घकालीन विकास
आउँदाखेरि यस्तै अवस्थामै छ।
यसको विषयमा अलिकति राम्रो प्रोजेक्ट के गर्न सकिन्छ, के गर्न सकिन्छ होइन, मेयर साहबले एउटा प्रतिवेदन दिनु नि, के के गर्न सकिन्छ।
यो यो वरिपरि वडा सदस्य वडा अध्यक्ष हामी यसो
अध्यक्षज्यू, अब यसो गरौँ होला, यसलाई लिगल तरिकाले यहाँबाट के गर्न सकिन्छ भनेर एउटा यसो योजना प्रतिवेदन तपाईँकोमा आओस् छिट्टै, अनि तपाईँको मार्फत वडा मार्फतबाट मेयर साहबकोमा आउँदा होइन सहज हुन्छ। त्यहाँलाई त्यही हो, त्यसरी जानुपर्छ। त्यसो गरियो भने फेरि स्थायित्व पनि पाउँछ, द्रुत गतिमा विकास पनि हुन्छ।
यसलाई अलिकति परिमार्जन गर्दै अगाडि विकास बनाउँदा
यहीँबाट यसरी तल झर्छ होइन, त्यो ठेङ्गाबारी जाने बाटो।
ठेङ्गाबारी
तलबाट
पोखरी चाहिँ यहाँबाट जाँदैन,
यहाँबाट तलबाट जान्छ। हुन त अब जङ्गल जङ्गलले झाँड्दै के अरे बाँदर स्टाइलले गयो भने त पुगिन्छ कि
मार्दै जानु पर्यो,
होइन,
बाटै बाटै जान्छ।
हामीलाई चाहिँ चिन्ता हो।
पोखरीमा लागौँ, पोखरीमा।
विष्णु दाइ छोडिनु भएको छैन।
Let's go.
Let's जाउँ। अब चाहिँ
होइन, यहाँभित्र मेयर साहब, यहाँभित्र मन्दिर के रहेछ हौ? के रहेछ मूर्ति?
निशानदेवी हेर्नु, निशानदेवी भन्ने।
ए त्यो यहाँ मूर्ति भन्दा पनि मूर्ति छैन, ढुङ्गा मात्रै रहेछ, शिला क्या।
यो भनेपछि अलिकति कल्चर सेम सेम आयो है।
त्यो मूर्ति छैन कि
ल ल त्यति आउनुभयो हाम्रो मेयर साहब।
ढुङ्गा रहेछ नि। लु मैले पनि
प्रपोजल बनाएर ठिक्क वडा अध्यक्षलाई दिनु, त्यसलाई कसरी लैजान सकिन्छ अनि बाटोको बारेमा पनि दिनुहोस्।
अब यहाँबाट तपाईँले पूजा गर्नुभयो?
मैले गरेँ। होइन, यो भित्र
प्रपोजल छिट्टो बनाएर दिनुहोस् 5 नम्बर वडा अध्यक्षलाई। त्यस पछाडि काम बाटोको पनि दिनुहोस् होइन। त्यो पुलको कुरो गर्दै हुनुहुन्छ, पैसा परिसकेको छ वडा अध्यक्षज्यूलाई।
ठेका पनि लागिसक्यो, ठेका लागिसकेको छ अरे।
काम सुरु गरिहाल्ने नि हो।
अध्यक्षजी त्यो पर मोरङ र हाम्रो सुनसरी जोड्ने छ नि। ए।
अहिले चाहिँ हाम्रो यात्रा यसरी गाउँ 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 हाम्रो मेयर साहब हिँड्दै हुनुहुन्छ। यहाँको के कस्तो आवश्यकता र के कस्तो। अहिले यहाँ त कुकुरी क्याक पो गनायो त, सुप सुप सुप।
ओ विशाल दाइ, लु लु आउनु त, तल पोखरी जाउँ एकछिन, लु आइहाल्नु न,
अहिले चाहिँ हामी
त्यो ग्यास निभाएर आउनु न
नेपालमा कोही छैन भने किचनमा कोही छैन भन्दैछु।
किचनमा।
ए होइन, तपाईँहरूकोमा पोखरी छ अरे। पोखरीमा हामी हिँडेको माछा मार्नु। आहा, यो दाल हो मस्याम। ए सुन
खिचडी खाने भए।
पो फुल फुल्ने रहेछ है यो त। मस्याम हुर हुर।
फलामको त्यो उनीहरूले पानी ल्याएको त्यो पुल जस्तो छ नि, हो त्यहाँ माथि छिरेको।
त्यो फलामको पानीले पुल जस्तो
ए माथि नि पुरा।
माथि एउटा के अरे भत्किएको रहेछ खोला, त्यसलाई पुरिदिएको, माथिसम्म ग्राउन्ड रहेछ, तल जान्छ बाटै रहेछ।
चिप्लिन्छ होला हो यस्तोमा त। बिस्तारै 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 लडिन्छ है, नलडौँ है, लड्नु चाहिँ।
माछा त तलै छ।
अहिले चाहिँ हामी यो निशानेपट्टिको पानी पोखरी, यहाँ प्राकृतिक पोखरी ठाउँमा हामी जाँदैछौँ र हेरौँ अब त्यो ठाउँमा कस्तो छ। हामी त्यो दृश्य तपाईँलाई देखाउँछ। बाटो चिप्लो छ, दुई चारजना साथीहरूले अघि माछा पक्रिसकेको छ, भ्यागुता पक्रिसकेको छ। मैले पनि धन्नै धन्नै पछाडिबाट साथीहरू आउँदै हुनुहुन्छ। बाटो चिप्लो रहेछ क्या यो बाटो अहिले चाहिँ।
यो हो देखेको तालो, ऊ त अलिअलि देखेको।
ए त्यो हो, अच्छा ऊ तल अलिअलि अलिअलि देखिँदो रहेछ ऊ।
हजुर, ऊ यहाँबाट देखेको छु। ए हो, त्यो फागुन चैत वैशाख 3 महिनामा मैले यसलाई अनुगमन गरेँ होइन, 3 महिनामा सुकेको थिएन। मजाले फुलको गुलाबको, ए कमलको, सरी गुलाब भन्नु आउँछ, कमल।
ए कमल फुल कहाँबाट त्यो कमलको फुलले थाहा पाएछ यहाँ पोखरी अब सुक्दैन भनेर? त्यो कमलको फुल भनेको नि कहिल्यै पानी नसुक्नेमा आउने हो नि त, त्यो अटोमेटिक उत्पादन हुने हो क्या।
हजुर हो। तर त्यसलाई चाहिँ माछा मार्नेहरूले नि कुरूप एक किसिमको कुरूप बनाइसकेको छ कि। अब माछा अनिवार्य हुन्छ त्यहाँ, माछा मार्ने, करेन्ट लाउने, जाल हान्ने, त त्यो बल्छी हान्ने गरिरहन्छ नि मान्छेहरूले आएर।
ए माछा छ त्यहाँ? ए यस्तो पोखरी हुने बित्तिकै माछा अटोमेटिक आउँछ है प्रकृतिको।
अब त्यो हजुर, अब यसलाई चाहिँ त्यो धरानको गनाको रूपमा छ कि यसलाई चाहिँ संरक्षण गरेर त्यो बन्देज गराउनु पर्छ।
यसलाई ठुलो ताल बनाएर वरिपरि भनौँ सेफ्टी अनि गेट सेट लगाइदियो भने त हुन्छ नि त।
हजुर हजुर हुन्छ।
अहिलेको हाम्रो यात्रा चाहिँ यसरी भइरहेछ। ए हाम्रो
हेरौँ न जाउँ न,
ए
किन अल्छी गरेको?
बेलुका सुतेर बिहान उठ्दाखेरि भएको पोखरी हो कि
कसरी?
यो अलिकति पहिरो खै के भएर, तर धेरै वर्ष भयो पानी चाहिँ अब यहाँ कहिले सकिने।
यो खोल्ने चाहिँ बन्द गर्नुपर्छ यहाँनिर।
यो त पानी फालेछ नि त नि दाजु, माछा मार्नेले अरे।
पानी फाल्छ नि माछा मार्नेले, अब यो बन्देज लाउनुपर्छ।
पानी फालेको हो।
पानी
दर्शकहरू, हामी यो पोखरीमा यति बेला पुग्न लागेको अवस्था छ।
पोखरी चाहिँ यहाँ रहेको छ। यो पोखरी चाहिँ
हामी तल देखिरहेका छौँ यो पोखरी।
यो नन स्टप अटोमेटिकली बनेको पोखरी रहेको छ र
यो पोखरी पहिरो गएर चाहिँ अटोमेटिक प्राकृतिक हिसाबले
यसरी हामी हिँडिरहेको छौँ अहिले चाहिँ पोखरीको लागि। यसको के गर्न सकिन्छ प्रकृतिलाई जोगाउनका लागि। ए
बानियाटारमा
यो जङ्गल अर्कै थियो पहिले होइन,
यता पो छ त,
यसको लेभलमा थियो भनौँ न यस्तो।
लामै झरेर तपाईँको गएको यो होइन।
यसको लेभलमा छ भनेपछि
भित्ताको ढुङ्गा कोट्याउने यो पहिरै मात्रै छ, हेर्नुहोस् यो चाहिँ यो भित्ता भित्ता हेर्नुहोस्, यो पहिरै मात्रै छ यता यता।
यो खोलाको नाम चाहिँ के?
यो अँधेरी के के भन्छ,
ए अँधेरी भने यही हो,
अँधेरी खोला।
यही हो त तपाईँको मुहानै यही
ए
अँधेरी खार खोला अँधेरी हाम्रो
हो।
खार खोला, मार खोला भने चाहिँ
तपाईँको यहाँ माथि माथिसम्म ढुङ्गा टिप्न आउँछ होइन उसमा।
उयो तल बाटो छ भने जाउँ, अब झाडी नै छ भने त अब काट्ने
मार खोला त कुनलाई भन्छ, यता माथि होइन कहाँको भन्छ। ए मार खोलाबाट अनि देवीगाउँमा पानी ल्याएको भनेको मार खोलाबाट पनि ल्याएको छैन नि।
पोखरी त साफ बनाइरहेको छ त नि, के गरेको यार?
यसरी हामी जङ्गल जङ्गल कुदिरहेका छौँ।
अलिकति यो बाटो
ए एकैचोटि कहाँ तपाईँ अनि एकैचोटि खुट्टाले हिँड्नु पर्यो, टाउको लिन थाल्नु भएको।
टाइटल जाने हो।
अलिकति भ्याएन नि। आयो। अहिले चाहिँ हामी जङ्गलभित्र भित्र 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 कुदिरहेछौँ है त गाइज। हेर्नु यस्तो भइरहेछ अहिले।
यो बाटो
पक्र, म अलिकति अगाडि कुदिँदै म अलिकति अगाडि लागौँ कि भनेको।
लाग्नु लाग्नु।
यसरी अहिले चाहिँ अब चाहिँ हुन्छ है यतिकोले। हामी अहिले यसरी जङ्गलभित्र कुदिरहेका छौँ। अब
दर्शकहरू, यो गाउँमा हिँडेको याद आइरहेको छ।
यसरी हामी जङ्गलभित्र हिँड्दाखेरिको
यादहरू अगाडि अगाडि
बाटो अलिकति खतरा छ, चिप्लिने सम्भावना। कति साथीहरू लड्दै लड्दै पड्दै देउसिरे त यहाँ पो हुने भयो त हेर।
बिस्तारो जाउँ
पारी देख्न सक्छौँ दर्शक, हामी कोला बगान पनि भन्छौँ, केरा बगान रहेछ।
भने यो त खोला पनि लिन्छ होला। ए माथि
ए हामी तल पो आइसक्यौँ कि क्या नि?
होइन, बाटो त यही होला। पहिरोले ढस्किएर क्या फाल्दाखेरि भएको हुन्थ्यो, खुट्टा बङ्गै पो जान्छ त।
यो ढाड ढोड रहेछ है, खुट्टा छिर्छ है।
हो हो
ए यो पोखरीको पानी हो कि क्या यो?
हो खोलेको
ए
पोखरीको निकास हो यो है,
अच्छा,
पोखरीको निकास हो नि, पोखरीको निकास।
पोखरीको निकास रहेछ।
त्यो
भाइहरू अब यहाँ इन्ट्रेस्ट गरेर यहाँ गोरेटो बनाउनु पर्छ हौ। केटा यो गोरेटो बनाउनु पर्छ, अनि त मान्छे आउँछ त यार।
होइन, यो पहिलोचोटि हो, अब बनाउने सुरुवात।
यिनीहरूले बजारमा यो सुकाएर तरकारीमा अनिवार्य हालेको हुन्छ।
ए
यो त जाग्दैन नि अब, यो
जाग्दैन।
जाग्दैन, त्यो जाग्दैन, पल्लो
यिनीहरू त जाग्दैन।
कुन चाहिँ?
जाग्छ उ त्यो
पर छ एउटा कमलको फुल
ए यो त कमलको फुल पो रहेछ त है।
उहाँ पनि छ नि बगैँचा।
छ पर
ए
यो चैत वैशाखमा पनि हुँदो रहेछ यो चाहिँ।
यो हुन्छ त, यो फुलेको छ नि अहिले, यो बिहान मात्रै फुल्छ, भरे 10 बजीदेखि फेरि बन्द हुन्छ यो।
हो नि यो कमलको फुल। ल थाहा छैन, अध्यक्ष यहीँ आइपुग्नु छ र।
त्यो कुन फुल भन्नु हो?
यो कमलको फुल
यो कमलको फुल हेर्नु न, यो चुडाएरै
यो यसरी पुरा सबै खनेर यो
उहाँ छ नि फुल।
सबै यो साफ गर्नु।
यत्रो भरि थियो कमलको फुल हेर्नु, यो माछा टन्न पाइन्थ्यो।
कमलको बोट है यो। पर कमल
त्यही माछाको लागि रातारात यो खनेर हेर्नु, सानो खनेछ त राम्रो।
कमल फुल हो नि। पानी त पहिलेदेखि त्यति पो हुन्छ, यहाँसम्म हुन्छ।
यो त मलाई थाहै छैन, मलाई पनि फेरि कुलो हेर्नु नि
घुगी त पाउँछ यहाँनिर, तलबाट भत्काएर परैबाट भत्काएर ल्याएर
अहिले माछा छ कि छैन त?
कमल त ढकमक्क थियो त नि, छैन रहेछ त।
तर छ यहाँ अलिअलि माछा।
ऊ छ
ऊ पर छ नि कमल।
के अरे त्यो कमलको फुलको मुनिको के के जरा के के कहाँ बिक्री हुन्छ कि के हुन्छ भन्दा रहेछ नि त,
होइन
त्यो यसो गर न, दुई तिनवटा कमलको फुल उ गर कि म त्यो ट्याङ्कीमा लाउँछु क्या
बनाउने के हुन्छ भने
कुन ट्याङ्कीमा?
पछाडिपट्टि।
ऊ त्यो टिभी ल्याइदेऊ न, ऊ त्यहाँ उपर भेट्छ त्यो।
ए हुन्छ हुन्छ, छोड छोड छोड, नचलाउ,
धरान 5
ए
त्यो होइन हौ लाने,
सकिँदैन त्यहाँ।
ए
अहिले नगर, त्यो लाने नै होइन,
यस्तो यस्तो
यो हेर्नु त, यत्रो त खनेको थिएन,
मैले त्यो साइडको क्या।
कसले मजाले मिहिनेत गरेर खन्याएर रहेछ नि त।
एकदम रातभरि खनेछ यो।
माछा हालेको यहीँ हो।
यत्रो मिहिनेत चाहिँ कुलो खन्नुमा लागेको भए देश विकास हुँदैन।
अब 5 नम्बर वडाको जुन पर्यटकीय क्षेत्र बनाउनु पर्दाखेरि यसलाई संरक्षण गरियो भने के हुन्छ कि भन्ने यहाँ गाउँवासीकै थियो होइन। मेयर साहब पनि हुनुहुन्छ, मेयर साहबसँग पनि ठुलो पोखरी रहेको छ। के भेट्नुभयो?
यो पोखरीमा सायद तपाईँहरूलाई माछा जस्तो सायद घुङ्गी पनि पाइन्छ क्या।
एहे घोगी पनि पो रहेछ त है।
हजुर, घुङ्गी पनि छ यो पोखरीमा, माछा मात्रै होइन।
ए हेर्नु साथीहरू,
नजाऊ न अर्जुन, नजाऊ न।
घुङ्गी पनि पाउँदो रहेछ।
ल हिलो गाडिन्छ ल, हेर्नु छेउमा दलदल छ।
हेर्नुहोस् त, यो घुङ्गी है।
हजुर हजुर, घुङ्गी
ए यो त खास मधेसतिर मात्रै पाउने हो नि त यो चिज त।
मधेसतिर पाउने हो यो, यहाँ पनि छ। यो मान्छेले हालेर पारेको, दाइले हालेर हालिदिनु भएको।
ए यहाँ लगाएको हो खासमा चाहिँ।
हजुर हजुर, यसलाई चाहिँ खाँदाखेरि कस्तो हुन्छ भने मधेसमा खाँदाखेरि चाहिँ मिठो स्वाद, यहाँको चाहिँ अलिकति हिलो हिलो स्वाद क्या, किनकि हिलो खान्छ मधेसमा, बलुवा खान्छ, यहाँ चाहिँ हिलो खाएर चाहिँ अलिअलि मधेसको भन्दा अलिकति थोरै मात्रामा स्वाद चाहिँ।
अच्छा, ए खानु त भएको छ तपाईँहरूले?
हजुर, हामी ट्राई गरिसकेको छौँ।
ए यो चाहिँ साथी हो, यो चाहिँ खाने घुँगी हो। यो चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यो घुँगी।
यहाँ हेर्नुहोस्, यसरी यहाँ मुनि यहाँ बसेको हुन्छ कि यसरी,
त्यहाँ पनि छ। ए ओ त्यो पनि होला। हो त्यो हो।
यो त्यहाँतिर छन्।
ल त्यो पनि तिमी पनि त्यहाँ आइजाऊ। अच्छा
एउटा समय हुन्छ क्या, कुन समयमा मात्रै यो खाँदाखेरि हुँदैन, नत्र यो कारा किरिक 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 बच्चाहरू अन्डाहरू
अन्डा हुन्छ नि त, क्यारा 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 क्यारा।
अन्डाहरू बढी हुने समय।
ए यो माथि गएर चाहिँ उहाँहरूको माछा मार्ने ठाउँ हो कि क्या हो? ए यस्तो जाने रहेछ।
खटाइहरूको माछा मार्ने ठाउँ हो त्यो चाहिँ।
ए यहाँबाट चाहिँ कमलको फुल त्यहाँ रहेछ।
होइन, अब हुँदैन। अब यो यही पहिरोले पानीहरू
माछा सके पनि घोगी चाहिँ टन्नै रहेछ।
घोगे त्यति लगाएको रहेन क्या।
घोगी छ अझै पनि।
त्यो कुनामा किन खन्यो? त्यो कुनालाई किन खन्यो?
त्यो कुनामा चाहिँ खोइ केटा, यो खटाइ केटाहरूले माछा मार्नको लागि हो कि
पानी
त्यही त, त्यो किन खनेछ त्यो कुना?
हुन्छ त्यत्रो पानी ठुलो त होइन। नगर न हौ।
ए पानी उम्रिने होला त्यहाँबाट। अच्छा त्यहाँबाट पानी उम्रिने रहेछ।
बाटो यता मुनिबाट कति पर्ने
कमलको फुल यहाँ रहेछ। यिनीहरू यहाँ चाहिँ बिरुवा चाहिँ कमलको रहेछ है यहाँतिर।
2 किलोमिटर यतैबाट ठिक छ नि होइन? यसो गरौँ न, अहिले हामीले यहाँ ल्याउने मार्गको लागि नि विष्णु भाइ, मेयर साहबले के भन्नुहुन्छ, मेरो चाहिँ विष्णु दाईलाई सुझाव, यहाँ त्यहाँबाट त्यो माथि छ नि बाटो यसो परिकल्पना गर्नु। साथीहरूले जग्गा जमिन पनि छ, त्यो जग्गा जमिन यहाँसम्म बाटो आउनको लागि अवरुद्ध नगरिदिएदेखि यहीँ स्थानीयको विकासको लागि हो होइन, आफ्नै गाउँ अनि आफ्नै वडा आफ्नै नगर।
अब के गर्नु भन्ने नि, यसो गर्नुहोस्। अब तपाईँहरूको यो यसलाई चाहिँ अब तालैमा चाहिँ नि परिणत गरेर विकास गर्ने यदि हो भने चाहिँ यहीँको स्थानीय युवाहरू सक्रिय भएर एउटा यो संरक्षण समिति जस्तो बनाउनुहोस् होइन, उपभोक्ता संरक्षण समिति के भन्छ अब जुन सजिलो के हुन्छ त्यो बनाउनु। अनि अब यहाँ आउनलाई यसरी हिँड्दै झारेर छोडेर कोही पनि आउँदैन है।
आउँदैन
यो त अब हामीले अवलोकन गर्नु थियो, त्यसले गर्दा आइयो। पर्यटक त यसरी आउँदैन, भिजिटर त आउँदैन, टुरिस्ट त। त्यसले गर्दाखेरि अब यता यो बाटोको स्तर उन्नति हामीले अब गर्नै पर्छ। हाम्रो अध्यक्षज्यूसँग पनि हाम्रो कुरा भइराखेकै छ, उहाँले बारम्बार कुरा उठाइराख्नु भएको छ तपाईँको यो जहाँ हामी आयौँ नि यो बाटोको बारेमा, यसको बारेमा हामी गम्भीर भएर लाग्छौँ। र त्यहाँ आइसकेपछि त्यहाँबाट चाहिँ यहाँसम्म चाहिँ बाटोको एक्सेस बनाउनको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ। फेरि अब गाडी लिएर आयो अनि के अरे सामान लिएर आयो मेसिन, अनि भरे फेरि हुँदैन भन्नेहरू आयो भने फेरि काम गर्नु नमिठो हुन्छ, नराम्रो हुन्छ होइन। सर्वसम्मति जुटाउन कोसिस गर्नु होला। भोलि यो ठाउँ बन्दाखेरि चाहिँ अब यहीँको मान्छेहरू धेरै लाभान्वित हुने हो होइन, विकास त यहीँको हुने हो र यसमा गर्न सकिने नै देख्छु म चाहिँ। यता बारेर अलिअलि एक्सकाभेटर, यहाँ एक्सकाभेटरै झार्नुपर्छ नि, यसले खनेर अझै गहिरो पनि बनाउन सकिन्छ।
साइड साइडको माटो
अनि पछाडिसम्म जान्छ। मेयर साहबले अघि हेर्नु हो, निकै बढ्छ होइन।
यो माथिको त त्यो ढुङ्गा माटोहरू छ, त्यो अब आउँदैन, त्यो ढुङ्गाहरू छ।
त्यसले गर्दा यसो गरौँ,
संरक्षण गर्ने योग्य नै
यतासम्म छ।
धरानमा कहाँ यस्तो ताल छ त?
माछा त
वडा अध्यक्ष, वडा अध्यक्ष, धरानमा ताल छ हाम्रो।
यो पहिलो
अनि पहिलो ताल होइन?
धरानको पहिलो ताल।
अनि ताल छ धरानमा हाम्रो। सुन्दर नगरी, सुन्दर नगरीको सुन्दर ताल बनाउनु यहाँ संरक्षण समिति भन्दा पनि यो तालको नामाकरण गरेर
दीर्घकालीन हुन्छ कि मुनिको जमिन कस्तो छ?
इन्जिनियरिङ कुरा पनि हुन्छ,
इन्जिनियरिङ कुरो हुन्छ। तलबाट यसलाई के गर्ने भन्दा ढुङ्गा टिप्नु रोक्ने, अनि तलबाट त्यो
अब यो चाहिँ हल्का वर्षमा चाहिँ एक इन्च आधी इन्च भए पनि सर्ने हो कि जस्तो देखियो यो
अहिलेको झार
तालको परिकल्पना नेचुरल छँदैछ,
यसो झट्टै हेर्दाखेरि त्यो भएको हुनाले यो दीर्घकालीन चाहिँ हुन्छ हुँदैन। दीर्घकालीन भयो भने त यो पर्यटकीय पोखरी बनाउनु एकदम राम्रो हो।
बेसलाई पिलर लगाएर
यहाँ माथि तपाईँको झोलुङ्गे पुल अब लाग्दैछ, त्यसको यसलाई ट्याक्कै संरक्षण गरेर डिपिआर बनाएर वरिपरि मान्छे बस्ने, वरिपरि खेल्ने ठाउँ
त्यो झोलुङ्गे पुल ठिक्क अध्यक्षज्यूले मेयर साहबलाई भन्नुहोस् न, झोलुङ्गे पुल योदेखि कहाँ ऊमाथि त्यो जुन सर्वे भएको
यही डाँडादेखि
होइन, उहाँ चाहिँ डेपो बोलाएर चाहिँ सशस्त्र प्रहरी बोलाएर यहाँसम्म धन्यवाद भनेर जानुभयो, काम के हुन्छ?
हाम्रो यो झोलुङ्गे पुल चाहिँ यही डाँडाको योदेखि लाग्ने
यो डाँडादेखि माथि डाँडाको
माथिबाट त्यो तपाईँको झोलुङ्गे पुल मुनि ताल, त्यो त एकदम राम्रो हुन्छ नि त।
के के हुन्छ अब त्यो त अब समयले र अब समयले साथ दिनु पर्यो, अब सबैको मन मिल्नु पर्यो। पहिला कुरो यहाँसम्म आउनको लागि यहाँकै स्थानीय एक्सेस वे चाहिन्छ क्या। अब कमसेकम हामी यहाँसम्म पनि पुग्यौँ भने अब
यति त यहाँ अखेटा बनाउँदै पनि
सिँढी केही न केही हुन्छ नि। अब इन्जिनियरिङ कुरो पनि छ,
अनि सिँढी यहाँ तलैसम्म नल्याए पनि एउटा सिँढी माथिसम्म कम्तीमा होइन, सिँढी मात्रै बनाएर यहाँसम्म बाटो
माथिसम्म आइदियो भने त सिँढी बनाएर
सिँढी बनाएर यहीँसम्म बाटो ल्याउनुपर्छ भन्ने छैन होइन, यहाँ अलिक सिँढी राम्रो हुन्छ जस्तो लाग्छ
पथवे। त्यो त अब इन्जिनियरिङ कुरोहरू आउँछ, अलिकति रिसर्च गरौँ। डिपिआरकै कुरो यताबाट जाउँ, यताबाट जाउँ होइन,
अहिले लाग्नु
यता बाटो छ,
यताबाट छ। ए यहाँबाट उ यहाँ निस्किने रहेछ होइन?
यहाँबाट
ए लु लु लु
अगाडि
भइहाल्छ, छिटो पुग्यो भने भइहाल्छ।
अब प्रधान वडा अध्यक्षसँग समन्वय गरेर पहिला यसलाई संरक्षण समिति बनाइहाल्नु
अहिले चाहिँ हामी यो पोखरीको अनुगमन अथवा अवलोकन गरेर हामी फर्किँदैछौँ र अवश्य हामी ब्याक टु धरान जाँदैछौँ। र
धेरै माछा टिपेछ न फटाफट।
यो घोकीलाई पनि करेन्टले होला ऊ। ए हो रहेछ, घोकीहरू छ।
त्यहाँ मोटर लिएर मोटरमा पानी फ्याँकेर सबै माछा मारिदिन्छ।
ए
त्यो घोङ्गी भनेको के हो?
त्यो खाने हुन्छ नि त
घोकी भनेको त्यो
ए त्यो हो।
चुस्ने क्या, त्यो त
मधेसतिर धेरै हुन्छ।
क्याल्सियम त हेभी क्याल्सियम। यहाँ त लडिरहेछ यो टिप चार पाँच टिप। अरे टिप न, टिप टिप न हुँदा यो बाहिर लडिराखेको टिप न, यो आफै मर्ने टिप न। चार पाँचवटा टिपेर ल्याउ न। होइन होइन, ल्याउ टिपेर ल्याउ। भित्रको ठुलो होइन है त्यो, ठ्याक्कै नटिप त्यो।
बनाएर कुनै मतलब राख्दैन भने के मजै आएन नि। त्यहाँबाट छिर्नु पऱ्यो, छिरौँ न। बाटो बनाएर फाँडेर त्यसको कुनै मतलबै भएन भने के बनाएर राख्नु भनेको नि।
लु
सुन्दर नगरीको सुन्दर ताल।
होइन छिरौँ न, किन अनि
छिरौँ न, यस्तो त हामी त
अब युवाहरूले के के गर्नुहुन्छ नि त, अब यसलाई संरक्षण गर्ने हो भने होइन, अब हरियो वन हो तर
जङ्गलको बिचमा पोखरी राम्रो थियो त नि, छ त नि अहिले पनि। गाडी मात्रै भएको क्या, ट्र्याक हराएको छैन, गाडी चाहिँ भएको। यता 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 छिरिरहेको
अनि म चाहिँ मेयर साहब भूतै भएँ हो।
भएन।
अनि 12 वर्ष जहिले पनि सुत्दा बिहान 7 बजे उठ्यो, अहिले 6 बजी उठ्यो, 6 घन्टा मात्रै।
राइट। अहिले हामी जङ्गलभित्रभित्र हिँडिरहेका छौँ है त गाइस।
माथि यहाँ गाडी
यस्तै हो क्या यो, यस्तै हो क्या, राम्रो दुईवटा
हेर्नुहोस्, धरानको विकासका लागि अहोरात्र हामी खोला खोल्सी पहाड भिर सँगसँगै विभिन्न देश विकासका लागि हिँडिरहेका हुनेछौँ।
होइन, कहाँ दिन्छ होला, राम्रै उता छिर्न भयो त, आइसकेछ नि त बाटो।
बाटो भेट्यौ
के हो
अन्त हिँड न हौ क्या
यसरी तलबाट आउँदैन भन्छ उहाँहरू। गोरेटो बाटो थिएछ नि त यहाँ।
साथीहरू गरेको थियो
यो चाहिँ ठुलो चट्टानी
खोलाले पहिरो भएर हिँड्नु छोडेको मान्छे।
चाहिँ
आग लगाइ त भरे मान्छेहरू घाँसपात गर्नु पनि आउँदैन त्यो।
घाँस चाहिँ कहाँदेखि थियो यहाँ तिम्रो? भोगटे त खाँदैन त त्यो,
हामी अगाडि यसरी हिँडिरहेका छौँ।
भोगटे भन्दा अरू केही छैन। होइन विचार त चोत्तर चाहिँ हाल्दा छोड्यो होला भन्न।
आइया हो, अघि हामी यहाँबाट तल गयौँ है।
नभनौँ न होइन, भोकमा याद दिलाउनु हुन्छ त्यहाँ मेयर साहबको अगाडि चाहिँ बस्नु गाह्रो हुन्छ भन्नुभएको छ होइन, नियमित छैन क्या मेरो।
ठिकै हो त्यो चाहिँ।
बेलुका 12 बज्छ, 1 बज्छ सुत्दा।
हामी फर्किँदैछौँ यसरी,
हाम्रो सुनसरी पर्दैन पो होला हौ त्यो।
त्यो त 5 मोरङ हो नि।
होइन पर्दैन, मोरङ पर्छ।
अनि
हामी
मोरङ पर्छ भनेर फेरि सुनाउँदैन।
तर सुनसरीको वनोपभोग
यसरी कम ब्याक पोखरी हेरेर फर्किसकेका छौँ।
अन्तर उपमहानगरपालिका विभाग हुन्छ।
अहिले चाहिँ हामी
अनि त्यो अस्ति धरानले पहिलाको थियो हाम्रो क्षेत्रफलभन्दा इटली पुरा दुनियाँभरको आएन।
चिटिक्क परेको घर रहेछ यहाँ, Tree house.
त्यो विवादित नगरौँ, कन्फर्म गरौँ न त। नम्बर अध्यक्ष भनौँ, तपाईँको पनि बरु
अम्बक। अहिले चाहिँ हामी फर्किँदैछौँ, पोखरी निरीक्षण गरेर फर्किँदैछौँ र बाटो खतरा छ, स्या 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 भइसक्यो क्या म है, बोल्नै नसक्ने भइसक्यो।
मेरो सरको क्षण नसकेर हामी त नहिँडेको भन्छ नि मान्छे,
हो त।
हो कि क्या हो सर?
हो नि हौ,
म त उकालोमा त बेसरी कुद्छु त अध्यक्षज्यू, त्यो त केही होइन मेरो लागि।
ओह्रालो त कुद्नुहुन्न।
एथलेटिकको मेरो साथी थियो कि सर, ओह्रालोमा चाहिँ नसक्ने दौडिन, उकालो भेट्यो भने चाहिँ
क्रस कन्ट्री सर्भिसमा होला
बानी रहेछ, म चाहिँ हिँडिरहन्छु नि त।
त्यो 10 माइल 5 माइल हुन्छ नि, त्यो रनिङ चाहिँ उसलाई उकालो चाहिँ लास्टमा पर्नुपर्ने कि
नजाउनु।
अरू चाहिँ त्यो नै नपर्ने।
हामी यसरी
अब मेयर साहब पनि स्टेमिना राम्रो छ
होइन, यो हिँड्ने बानी हो, म हिँडिरहेको छु त्यसले गर्दा होला।
बानी।
तपाईँहरू पनि 2-4 दिन हिँड्नुभयो भने आइहाल्छ है। तपाईँहरूले नि पिकनिक खाने ऊ बनायो भने त्यहाँ त्यो पनि रहेछ, ताल पनि रहेछ, मन्दिर पनि रहेछ भन्छ। त्यो मन्दिरै मात्रै हेर्न, तालै मात्रै हेर्न चाहिँ टाढो अहिले तत्काल चाहिँ, पछि राम्रो बनाइसकेपछि त आउँछन् होइन। अहिले यसो पिकनिक सिकनिक खाने क्या है, ट्रस फ्रस हालेर के के गर्न सकिन्छ सल्लाह गर्छौँ हामी।
त्यही डाँडामा बनाउनुपर्छ।
सल्लाह गर्छौँ
होइन, त्यो मन्दिरको छेउमा होइन,
कहीँ कतै के यसो यो भ्यूहरू देखिन्छ नि, भ्यूहरू देखिने है।
त्यो मन्दिरभन्दा यता तल्लोपट्टि निकै छ।
हो त, स्पेस छ त्यहाँ। यो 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 चाहिँ देखिनु पर्यो क्या है। यो देखिने चाहिँ भयो भने नि मान्छे थुप्रै आउँछ है।
अलिकति अलग्गै हुन्छ।
मन्दिरको फेरि नजिकै त अलिक फोहोर मैलो पनि हुन्छ।
मेयर साहब, आजको यात्रा चाहिँ कस्तो भयो मेयर साहब?
अब त्यसो गऱ्यो भने चाहिँ
आजको यात्रा अत्यन्त रमाइलो पनि लाग्यो र जानकारीमूलक लाग्यो मेरो लागि चाहिँ। अब म पहिला स्वतन्त्र भएर चुनाव लडिरहँदा यतातिर आउन मैले भ्याइनँ, एक्लै जहाँ पनि पुग्नुपर्ने होइन, सङ्गठन पनि नहुने टाइपको एउटा बिजोग बिजोग अवस्थामै चुनाव चाहिँ लडियो। जे होस् सौभाग्य भन्नु पर्ला, जनताले जिताइदिनु भएको छ र आज पहिलोचोटि म यता आउँदैछु, अत्यन्त खुसी लाग्यो। यहाँबाट यसो धरान हेर्दाखेरि हेर्नु त लु कस्तो राम्रो, एकचोटि देखाइदिनु अलिकति उता जानु त है, यति राम्रो। यो बाँसको झ्याङ छ, यसलाई पनि अलिकति उ गऱ्यो भने होइन।
ट्रिमिङ गर्नु सकिन्छ।
यहाँनिर चाहिँ मैले अत्यन्त राम्रो लोकेसन देखेँ। यो हराभरा चाहिँ नै होइन, गाउँठाउँ जङ्गलहरू सबै देखिन्छ। तर आउँदाखेरि चाहिँ अब बाटो स्तरीय छैन। यो बाटोको स्तर उन्नति गर्नमा हामी लाग्छौँ, हामी बाटोको स्तर उन्नति गर्न लाग्छौँ।
बाटोको चाहिँ स्तर उन्नतिको लागि चाहिँ
र यहाँनिर चाहिँ के छ भने एउटा वनभोज खाने पिकनिक स्पट होइन, पिकनिक स्पट चाहिँ हामीले यहाँ बनाउन सक्यौँ भने त्यो चाहिँ अब निजी तौरबाट हुन्छ या के अरे सरकारको पहलबाट हुन्छ, एउटा पिकनिक स्पट जस्तो बनायौँ भने यहाँबाट आएर त्यो धरानको दृश्य, यति राम्रो धरानको दृश्य होइन देखिने ठाउँ।
त्यो बाइक पनि सर्भिसिङमा पठाइदिएको छु क्या आज।
र यो जुन छ नि, यो हेर्नु न, यो जङ्गल क्या कस्तो मजाको ठाउँ छ। र चैत वैशाखमा पनि साह्रै राम्रो हावा चल्छ जस्तो लाग्यो मलाई हो।
किनभने यो विष्णु पादुका भन्दा चाहिँ यहाँ अलिकति यो सखुवाको घारी भनौँ, सालघारी भनौँ न, यसले अर्कै खालको वातावरण ल्याउँदो रहेछ क्या, मजाले चल्छ।
हावा चल्छ मजाले, हावा चल्छ मजाले, मजाले हावा चल्छ भने यहाँ विन्ड टर्बाइन पनि राखेर यसो सानो बिजुली सिजुली निकाल्ने पनि गर्न सकिन्छ होला। मैले अन्यत्र पनि सोची चाहिँ रहेको छु यसपालि यो आउँदो उसमा के हुन्छ। र यहाँनिर सम्भावना देखिएको चाहिँ अब यो निशान डाँडा यो उसलाई चाहिँ नि भनिँदो रहेछ। र निशान देवीको मन्दिर यहाँ माथि डाँडामाथि रहेछ, त्यो मन्दिरलाई पनि जीर्णोद्धार गरेर त्यसलाई अलिक राम्रो डिपिआर बनाउन सक्यौँ भने यसले पनि धेरै चाहिँ मनमोहक ठाउँको रूपमा यसले आफूलाई स्थापित गर्न सक्छ। र त्यहाँ तलतिर जाँदाखेरि एउटा ताल बनेको रहेछ। यो चाहिँ नि त्यो ताललाई पनि हामीले चाहिँ नि संरक्षण गरेर त्यसलाई प्रवर्धन गर्न सक्यौँ भने पर्यटकहरू आउँछन्। र अब नेपालको मुख्य आयहरूमा एउटा पर्यटन पनि हो।
र त्यो पर्यटन चाहिँ यहाँनिर एउटा मैले सम्भावना देखेँ, धेरै देखेँ है, यो छ। र यसको लागि चाहिँ अब त्यो संरक्षण समितिहरू, केही उपभोक्ता समितिहरू अब गठन गरेर आउनु भनेर मैले भन्ने आएको छु। हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ र उहाँहरूले अब पहल गर्नुहुन्छ र त्यसलाई चाहिँ नि मैले सपोर्ट ब्याकबाट गर्नुपर्ने हुन्छ। र यो अब एकै सालमा एकै 6 महिनामा नि देखा नपरे पनि जो बहुवर्षीय योजना अन्तर्गतै राखेर भए पनि हामीले राम्रो डिपिआर बनाएर यो ठाउँहरूलाई चाहिँ विकसित गर्नुपर्ने देख्छु म। र अन्तत यो ठाउँको भविष्य एकदम राम्रो छ। र धरान भन्ने बित्तिकै खालि हामी सेउती र सर्दुको बिचमा भुलिरहन्छौँ। त्यसले गर्दा नै म चाहिँ धेरैजसो चाहिँ डाँडा काँडा खोला खोल्सी होइन, पाखा भित्ता जङ्गलतिर जुन चाहिँ धरानको एरिया हो त्यतातिर भ्रमण गरिरहेको छु। र त्यही क्रममा आज चाहिँ नि यहाँ आइयो र हामी चाहिँ नि यहाँ हाम्रो अमर सरहरूसँग सल्लाह गरेर आयौँ। अमर इजम सरसँग, अध्यक्षज्यूसँग भेट भयो। एकदम ऊर्जाशील युवाहरू हुनुहुँदो रहेछ भाइहरू, खुसी लाग्यो, एकदम राम्रो क्या होइन, पोजिटिभ विकासप्रति एउटा राम्रो लगाव राख्ने भाइहरू होइन, हुन्छ हामी के गरौँ भन्ने टाइपको एउटा त्यो खालको चाहिँ नि देख्दाखेरि विकास हुनु नहुनु फेरि त्यो ठाउँको जनता कस्तो छ भन्नेसँग सरोकार राख्छ होइन। अब विकास गर्न खोज्यो, जनताले आएर छेकिदियो रोकिदियो भने हामीलाई पनि खिन्न हुन्छ क्या, कुर्सीमा बसेको मान्छेलाई ए त्यस्तै यो झमेला गरेर के जानु भन्नेतिर हुन्छ। अनि त्यतातिर जाँदाखेरि पैसा नि अर्कोतिर हामी लगाइदिन्छौँ होइन।
अर्कोतिर जान्छ।
त्यसले गर्दाखेरि यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ सपोर्ट हुन्छ भन्ने नै अब युवा साथीहरूले पनि भन्नुभएको छ। र त्यो हुन्छ भने पब्लिकको साथ सहयोग र सहभागिता हुन्छ भने हामीले त हाम्रो स्रोत साधन परिचालन गर्ने नै हो है, त्यो गरेर चाहिँ हाम्रो अगाडि बढ्छ। अत्यन्त खुसी लाग्यो मलाई। मैले चाहिँ यति भने, हाम्रो अध्यक्षज्यूको पनि केही सुन्ने हो कि
के बाइक
होइन।
यहाँलाई नमस्कार। मैले चाहिँ आज हाम्रो मेयर साहबसँग यसरी आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा घुम्नु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। र अब मेयर साहब यहाँ उपस्थित भइरहनु हुँदाखेरि यो क्षेत्रको लागि बिजुलीको अलिकति समस्या छ सर।
ए
यहाँनिर चाहिँ ट्रान्समिटरको उसले समस्याले गर्दाखेरि या भने जस्तो बत्तीहरू पङ्खाहरू तपाईँको त्यो चल्दैन।
समस्या बिहान बेलुका चाहिँ एकदमै लुच्छ।
अनि अस्ति एकजना को बिरामी हुँदाखेरि अक्सिजन दिँदाखेरि पनि अक्सिजन शुद्ध चलेन 3-4 दिन भन्ने कुरो छ।
बिहान बेलुका चाहिँ एकदमै हुँदैन, लो भोल्टेज।
या हेर्दाखेरि पनि अब यो टु फेसको लाइन छ सर, त्यो एउटा हो।
त्यो पनि लेखेर ल्याउनु है,
अनि त्यो एउटा, अनि यही माथिल्लो यो बाटो, यो चाहिँ माथि तपाईँको मुक्तिला जोडिने, माथिल्लो निशान डाँडा स्कुल जोडिने यो बाटो यो यसरी घुमेर गएर
यो माथिल्लो निशान डाँडा जोड्ने बाटो, यो कनेक्सन
यो चाहिँ यसो चाहिँ ऊ यहाँबाट चाहिँ जान्छ, त्यहाँबाट चाहिँ
तपाईँको जाने हो। तर यो चाहिँ एकदम भर्टिकल भयो कि ठाडो भएर त्यो
त्यसलाई
चल्दै नचल्ने, त्यो एकदमै
बाइकहरू गाडीहरू चिप्लिन्छ, चढ्न सक्दैन।
ग्रेड डाउन
राइडरहरूले मै कुदाउन सक्ने खालको होइन, अरूले नसक्ने।
त्यसलाई
उयो माथि
ड्राइभर गरेर त्यसलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्ने छ सर।
हजुर हजुर, यो ठाडो। हजुर, यसलाई चाहिँ कसरी के गरे हुन्छ?
त्यो एउटा समस्या हो। अनि यो बाटो तपाईँको यो 12 महिना 12 घन्टा 24 घन्टा तपाईँको दुधहरू, यहाँको सागसब्जीहरू बजार ल्याउने लाने ल्याउने, अनि यहाँका युवाहरू युवतीहरू कलेज जाने आउने, अनि यहाँको मसिना नानीहरू पनि अब यहाँ माथि स्कुल भनेको त्यही 5 क्लास मात्रै छ। 5 क्लास क्लियर गरेपछि अब धरानै जानुपर्छ, हामी यहाँबाट सदन स्कुलै जानुपर्ने हुन्छ। जाँदाखेरि अब कसैले पुर्याइदिँदाखेरि नि बाइकमा लानु नसक्ने अवस्था हो, र हिँडेर जाँदाखेरि टाढो हुने। अब तपाईँको स्कुलसम्म पुग्दाखेरि त त्यो जति नै सफा लुगा लाए पनि स्कुल पुग्दाखेरि त्यो कपडा चाहिँ हेरि नसक्ने
1.5 घन्टा हिँडेर त हामी पढेको, अब
बाटो एकदम बिजोग रहेछ।
अवस्था हुन्छ।
मैले
त्यसले गर्दाखेरि यो 12 महिना चल्ने यो हामीले एउटा मिसगिटी मात्रै वरपर अस्थायी दियौँ भने यहाँको चाहिँ
धेरै हदसम्म सहज।
बिरामीहरूलाई सहज तरिकाले मेडिकल लान सकिन्थ्यो। यहाँको त्यो विद्यार्थी भाइ बहिनीहरू सहज तरिकाले चाहिँ स्कुल जान सक्थ्यो। यहाँको चाहिँ अब दुग्ध उत्पादन हुन्छ यहाँनिर। हाम्रो यहाँ दिलीप भाइ हुनुहुन्छ, हाम्रो यो मनोज हुनुहुन्छ, उहाँहरू बिहान एकपटक दुध लानुहुन्छ, बेलुका एकपटक दुध लानुहुन्छ। उहाँहरू नै धेरै हिँड्नुपर्ने, चोकर ल्याउनु पर्ने, पराल ल्याउनु पर्ने, दाना ल्याउनु पर्ने, अब दुधहरू पुऱ्याउनु पर्ने।
दुध पाल्नु यहाँ कागुनेमा थुप्रै हुन्छ दुध व्यवसायीहरू, भैँसी पालेर बस्नु भएको छ।
अब दुध तपाईँको बिहानको दुध बेलुकासम्म राख्ने कुरो पनि भएन।
2
अब तपाईँको त्यो दुधलाई
सागसब्जी राति पुऱ्याउनु पर्ने हुन्छ तल होइन।
बजीदेखि 2 बजीदेखि नै
अब केही स्टक गरेर राख्ने त्यो बिजुली पनि चल्दैन त्यसले गर्दा।
समस्या त पर त्यो कलपटमा पुलको पनि समस्या छ, त्यहाँ तर्न सकिँदैन खहरे आउँदाखेरि होइन।
अनि त्यहाँनिर एउटा त्यो मसाने खोलामा त कजै पुल छ।
मसाने खोलामा अब धेरै अब छ, अब प्राथमिकताको आधारमा
त्यो कजै पुलमा चाहिँ ठुलो पानी परेको बेलामा चाहिँ रोकिएर बस्नु पऱ्यो।
त्यो त्यहाँ सक्यो, त्यहाँ अब त्यहाँ
अब
1-2 घन्टा चाहिँ
न दुध पुऱ्याउनु पाइयो न चाहिँ सागसब्जी पर्खिनु पर्यो।
दुई कति घन्टामा अब अलिक कम हुन्छ र अर्थात् त्यो कहाँबाट अलिक उचित हुन्छ, उफ्रिएर जाने हो कि के गर्ने, अनि अलिकति पानी डाउन भएपछि अनि आउनुपर्ने छ एउटा समस्या। त्यो एउटा त्यहाँनिर एउटा कलभर्टको लागि एउटा हामीले हेर्नुपर्ने हुन्छ।
समस्या समस्या छ, समस्या छ त अब यहाँ।
अब मलाई त अलिकति दुःख लाग्छ कि, किनभने हाम्रो साथीहरूले अब भइराखेको नगर योजनाहरूमा हामीले 5 नम्बरलाई यस्तो छ ठाउँ, साबिकको 9वटा 19वटा वडाहरूलाई मात्रै उहाँहरूले राख्नुहुन्छ। हामी यो पछिबाट गाभिएको समायोजन भएको वडाहरूलाई चाहिँ गाभिँदैन। त्यो तरिकाले चाहिँ समृद्ध धरान सुखी धरान चाहिँ कसरी हुन्छ त? हामीलाई त गाभेर पो उपमहानगरपालिका नगाभिएका भए नगरपालिका पालिका मात्रै हुन्थ्यो होला होइन? तर हामी गाभिएकोले उपमहानगरपालिका भएको भने चाहिँ हामीलाई पनि अलिकति विकासमा चाहिँ प्राथमिकता दिनु पर्यो। मेरो चाहिँ भनाइ के भने साबिक गाभिएकोलाई चाहिँ कम्तीमा पनि नगरको वर्षमा 2टा योजना चाहिँ पर्नु पर्यो। हामी पनि साबिकको वडा सँगसँगै हामी पनि हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ यहाँको जनता भन्ने कुरो मेरो भनाइ हो। तर राम्रो काम गर्नु खोज्यो, पछाडि खुट्टा तानिदिने अनेक गरिदिने चाहिँ प्रविधि एकदम अत्याधिक भएको हुनाले र गर्ने मान्छेलाई पनि अब मेयर साहबले भने जस्तो निराशा पनि हुन्छ, अनि के गरौँ के गरौँ भन्ने हुन्छ। साथ दिने चाहिँ कम हुन्छ र त्यसलाई बिगार्ने चाहिँ धेरै नै हुन्छ है।
धेरै हुन्छ
त्यसले गर्दाखेरि अब मेयर साहबले स्थलगत अनुगमन गर्नुभयो।
अब यसमा नि
हिजो अस्ति यहाँनिर 63,000को यो मिसगिटी हालेर मात्रै हामी यहाँसम्म
ए अलिअलि चल्दैछ।
अब यो के छ भने अब स्रोतको हिसाबले साधनको हिसाबले होइन, हामी अब जे जति छौँ त्यसलाई नै परिचालन गर्ने हो।
आउन सक्ने भयो।
अब यहाँ हाम्रो चाहिँ नि यो के अरे 5मा धेरै खोलाहरू पर्छन्। यी खोलाहरूलाई चाहिँ नि अब आई गरेर है यसको प्रक्रिया पुऱ्याएर हामी यो सबै बाटो पहिला कति बाटो हामीलाई हाम्रो छ, अब सबै फेरि एकै वर्षमा गर्दाखेरि फेरि त्यो अलिकति अत्यधिक प्राकृतिक दोहन होला भन्ने हो। अब कति जति चाहिँ हामीलाई चाहिँ नि होइन हाम्रो अब सबै नाप्दा त धेरै किलोमिटर होला होइन, कति किलोमिटर जति चाहिँ हामीले गर्न सकिन्छ र स्वाभाविक मानिन्छ त्यसलाई चाहिँ नि अब इन्भाइरोमेन्टल इन्जिनियरहरूको पनि एडभाइस लिनुपर्छ हामीले, वातावरण सम्बन्धी अध्ययन गर्ने विज्ञहरूको, र त्यो अनुसार चाहिँ हामीले गरेर चाहिँ अब यसपालि हामीले अब आई गरेर है अब यहाँको बाटो बनाउनलाई हामीले चाहिँ नि धरान बाहिरको मिसगिटी लिएर होइन त्यो लिएर त त्यो हामीलाई फाइदा हुँदैन, त्यसले गर्दा यहीँको प्रयोग गर्छौँ हामी, त्यस्तो तरिकाले जान्छौँ। तर मेरो ऊ चाहिँ के छ भने अलिकति मलाई सुरुको बैठकतिर चाहिँ अलिकति मान्छेले बुझेनन्। मैले त्यो हरेक कुराको चाहिँ एउटा कोर्स हुन्छ भन्छ नि, त्यो कोर्स पुरा नभएर पनि होला अलिक उहाँहरूले बुझ्नु भएन। मेरो भनाइ चाहिँ के छ भने धरानको विकासको लागि चाहिँ हामीले यहीँको प्रयोग गर्छौँ, तर बाहिर बेच्दैनौँ क्या होइन। विराटनगर बनाउनको लागि हाम्रो खोला बेचेर कति नै पैसा कमाउँछौँ र होइन, हो कि भन्नु न। हामीले चाहिँ नि इटरी बनाउनको लागि इटरीमा बाटो बन्छ अरे, त्यसको लागि चाहिँ हाम्रो खोलाखोली पुरै डाङडुङ भत्काएर चाहिँ नि यो अघि देखाउँदै हुनुहुन्थ्यो डाँडा सोरिँदैछ भन्ने यस्तो किसिमले चाहिँ नि हामीले बेचेर त हुँदैन नि त। त्यसले गर्दा ठेक्कापट्टा लगाएर बेच्नु चाहिँ हुँदैन भन्ने कुरामा चाहिँ म पहिला पनि त्यही थियो मेरो, अझै पनि त्यही छ र जबसम्म म रहन्छु पदमा मेरो त्यही नै रहन्छ। यो चाहिँ मेरो भनाइ हो। तर यहीँ बनाउनको लागि त कहाँबाट ल्याउने त?
हो एकदम
यहाँ बनाउनको लागि त विराटनगरबाट ल्याउँदा त यहाँनिर 10 रुपियाँमा बन्ने कुरा त उता त 100 रुपियाँ लाग्छ होइन।
भरपुर भरपुर उपयोग गरौँ न
त्यसले गर्दा यहाँको प्रयोगको लागि चाहिँ हामीले गर्छौँ नै र त्यसको अध्ययन इन्जिनियरहरूलाई गर्न मैले लगाइराखेको छु, प्रक्रिया अगाडि बढेको छ र केही अब समय पछाडि अब यो कुराहरू पनि हामी गर्छौँ। र अहिले तपाईँहरूलाई मैले भन्दाखेरि चाहिँ हामीले आफ्नै के अरे बाटोघाटो बनाउने डिपार्टमेन्ट पनि होइन, हुन त त्यो ऐन कानुन के के छ त्यसलाई पनि अलिकति अब हामी पनि केही हामीसँग पनि हुन्छ अधिकारका कुराहरू, त्यो अधिकारलाई एक्सर्साइज गरेर चाहिँ हामीले नै अब यहाँबाट चाहिँ बोर्डबाट गरेर चाहिँ गर्छौँ। र हामी आफ्नो रोलर र जेसिबी दुईवटा किन्दैछौँ है। त्यो किन किन्दैछौँ त भन्दाखेरि त्यो रोलर र जेसिबी के अरे नगरपालिकामा राखिराख्नलाई त होइन होला, उनीहरूको प्रयोग चाहिँ हामीले चाहिँ नि यतै होइन 5तिर 4तिर जहाँ चाहिँ बनाउनु पर्ने छ नि त त्यसको लागि चाहिँ किनेको क्या। तर मेरो कुरा चाहिँ मान्छेले बुझ्नलाई अलिक समय लाग्दो रहेछ, अलिक समय लाग्दो रहेछ होइन। अब त्यो जेसिबी होइन, म त एक्सकाभेटरै किनौँ भनेको, तर त्यही हो अब बजेटमा अलिकति यता त्यता भयो है। अर्को सालतिर बरु एक्सकाभेटरै किनौँ होइन, एउटा जेसिबी एउटा एक्सकाभेटर, एक्सकाभेटर चेनवाला क्या, त्यो त जहाँ पनि जान्छ जे पनि गर्छ त्यसले त।
चेनवाला।
त्यो गरिसकेपछि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि हाम्रो बाटोहरू हामी आफै बनाउँछौँ क्या है। अनि त्यो चाहिँ तपाईँको धेरै चलाउने भनेको त यही हाम्रै अब 5तिर न चल्ने हो होइन। अब भानुचोकमा त के खन्नु होइन, हुन त अब फेरि अर्कै कुरा हुन्छ होला भन्दिनँ है, सहरमा पनि
5 भयो, 20 भयो, 4 भयो,
होइन कहिले कहिले अब अवस्था
प्रयोग गर्नु त सकिँदो रहेछ, त्यसरी चाहिँ नगर्ने है, त्यसरी चाहिँ नगर्ने, अरूतिर हेर्दाखेरि है त्यसरी चाहिँ
आयो भने त खन्नु पर्छ।
यो चाहिँ गर्नु पर्ला।
गर्दिनँ। अनि त्यो चाहिँ तपाईँको यतैतिर हुन्छ होइन, हामी सल्लाह गर्छौँ वडासँग र यतैतिरबाट चाहिँ अब त्यो कागजहरू चाहिँ अब मिलाउनै पर्छ होइन, कागज सागज मिलाएर चाहिँ काम यतै हुन्छ। र तपाईँहरूकै यो उसको लागि चाहिँ हामीले त्यो गर्दैछौँ, किनभने यो ठेकदारलाई मात्रै पोसाएर चाहिँ नबन्दो रहेछ क्या देश है। 6 महिनामा आउँदैन, हकार्दा हकार्दा है। पहिला अभियन्ता हुँदा त गाली नै गर्थेँ, अब त्यो पनि गर्नु मिलेन।
राजीनामा मागिहाल्छ।
अभियन्ता हुँदा त अनि उनी गरिन्थ्यो नि त, त्यो अब गर्नु मिलेन नगर प्रमुख भएपछि त। र पनि मैले भित्रभित्र दिइराखेकै चाहिँ छु क्या फोनको, अब त्यो लाइभ चाहिँ गर्दिनँ अहिले म, अब नगर प्रमुख भएर कता त्यो लाइभ गरिहिँड्नु भनेर। तर मैले दिनमा एकचोटि चाहिँ हकारिराखेको हुन्छु यो के अरे तल 3 गुनेदेखि उँधोको ठेकदारहरूलाई है, उनीहरूलाई पनि दिएको दिएकै, अनि यतातिर पनि अब गरिराखेको छु भित्रभित्र। र
त्यो हाम्रो पुल पनि 5 वर्ष भयो सर, त्यो खैरेनी र तल्लो देउराली जोडिने
उसलाई खोजेको
यो देउरालीको
भएको छैन,
त्यो हो। अब यो जरे आला यो
कहाँ छ कहाँ छ, यो त ब्ल्याकलिस्टमा भइसक्यो
ब्ल्याकलिस्टमा आइसक्यो।
जरे आला आउने त्यो पुलको हिजो आएको थियो सर,
त्यो पनि
हो।
हिजो भेटायौँ हामीले।
ए
कहाँको
त्यो झापा छ त्यो
यहाँ
कुन चाहिँको
पशुपति बराल,
यहाँनिरको त्यो उस के अरे ऊ माथिको त्यो ठेकदार कहाँ छ?
त्यो अघि कजैभन्दा माथिल्लो त्यो झापामै छ सर,
ए हो, तिनीहरूलाई भेट्नु पर्ने थियो।
झापामै छ। अब यति तिहार पछाडि चाहिँ तुरुन्तै काम सक्छु, बरु तपाईँहरूले काम गर्ने मान्छे खोजिदिनुहोस् सबै।
सिमेन्टहरू जाम भएर रडहरू खियार लागेर खतम भइसक्यो।
तर रड सबै चोरी भयो नि सर,
चोरी भएर
अब उयो हराउँछ त 3 वर्ष नि नभएर के हो,
ठेकदारै हराए पनि
सिमेन्ट 400 बोरा जति त्यत्तिकै डल्लो परेर गयो।
ढुङ्गा भइरहेको छ।
खोलालाई बगाएर त सबै।
200 दुई ट्रिप 3 ट्रिप बालुवा त्यत्तिकै खोला लग्यो,
हेर्न आएको थिएँ म त्यहाँ।
आमामामा।
अनि गिटी 2 ट्रिप त्यत्तिकै गयो, त्यो टिफरले ल्याएको झारेको।
हुन्छ, अहिले यति गरौँ है त है सबैजनालाई।
अमर सर, आज फिल्ड भिजिटमा आउनुभयो तपाईँ होइन, के देख्नुभयो, के सम्भावना छ यहाँ, के?
धन्यवाद छ, नमस्कार। म अमर इजम लिम्बू। सबैभन्दा पहिला हाम्रा धरान नगर प्रमुख हर्क साम्पाङ राईज्यू र वडा नम्बर 5 का वडा अध्यक्षज्यू र विशेष गरेर यो निशान डाँडा अनि माछामारा अनि हाम्रो यो कागुने टोल लगायत यहाँका सम्पूर्ण बासिन्दाहरूले उत्सुकता देखाएर चाहिँ विकास क्रमलाई अगाडि बढाउनुपर्छ भनेर मेयर साहबलाई निम्तो दिनुभयो, वडा अध्यक्षलाई निम्तो दिनुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। अब विशेष गरेर के हो भन्दा हाम्रो मेयर साहब अथवा नगर प्रमुखज्यूको जुन अवधारणा छ, ओझेलमा परेको वडाहरूलाई चाहिँ अझ अन्य वडाहरूको तुलनामा पुर्याउनुपर्छ भन्ने कुरो हो। अब यहाँ मैले हेरेको वडा नम्बर 5 साँच्ची नै भन्ने हो भने लगभग वडा नम्बर 5 र वडा नम्बर 20 अनि 4 तीनटा वडामा 6 किलोमिटर, यहाँ त छ वडा नम्बर 5मा 6 किलोमिटर चाहिँ पिच रोड देखेको छु, नत्र पिचले छोएको थिएन। त्यो पनि केही वर्ष अगाडि पिच भएको छ, त्यो एउटा योजना परेर त्यो राम्रो कुरो हो। र अब साँच्ची नै भन्ने हो भने एक वर्ष अगाडि वडा नम्बर 5मा पिचसँग कनेक्ट नै थिएन भनेपछि राम्रो कुरो छ। अब हाम्रो नगर प्रमुख र वडा अध्यक्षज्यूले एउटा परिकल्पना गर्नुभएको छ, यो क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्र बनाऊ र सम्भावना धेरै बोकेको छ। एउटा यहाँ निशान डाँडामा चाहिँ हाम्रो एउटा मन्दिर छ, लगायत एउटा यहाँ चाहिँ मेयर साहब अघि हर्क साम्पाङज्यू हाम्रो नगर प्रमुखज्यूले के भन्नुभयो भने यहाँ पहिलो कुरो त एउटा यसो पिकनिक खाने स्पट ग्यादर गर्ने, अब भेला गर्ने चाहिँ एउटा स्थल बनाउने अवधारणा राख्नु भएको छ। उहाँलाई यहाँको चाहिँ स्थलगत अनुगमन गर्नु भएकोमा सिङ्गो चाहिँ यहाँ चाहिँ कागुनी लगायत यो हाम्रो निशान डाँडा गाउँको सबै गाउँको तर्फबाट उहाँ र चाहिँ वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस् त, धन्यवाद।
अहिले चाहिँ हामी पोखरी भिजिट गरेर आइसकेका छौँ। यो हाम्रो बाइक भएको ठाउँमा छु, यहाँ छ मेरो बाइक। र अहिले चाहिँ हामी सबै निरीक्षण गरेर आइसकेका छौँ। हिँड्दा हिँड्दा कपाल पनि यस्तो भइसकेको छ क्या आज चाहिँ। र तपाईँहरूलाई देखाउने छु आजको भिडियो कस्तो लाग्यो यहाँलाई, क्रिया प्रतिक्रिया दिनु होला, राम्रो लागेछ भने कमेन्ट गर्नु होला है। हामी चाहिँ यसरी दिनहुँदिन बिहानै आज हामी यो ठाउँमा आइपुगेको हो, यो निशाने भन्ने ठाउँमा। एकदम खतरा बाटो, डेन्जर बाटोको साथमा हामी आएको छौँ। यहाँको लागि पनि 5 नम्बरको लागि पनि केही विकास होस् भनेर मेयर साहब आउनु भएको छ र उहाँले केही कुरा भनिसक्नु भएको छ। हेर्दै रहनु होला, हामी तपाईँहरूलाई निरन्तरता अपडेट दिनै रहने नै छौँ।